फेवाताल फेवाताल, त्यसै गरी पोखरा बजार, पोखरा बजार देख्नुहुन्छ।
भएन एउटा।
यता यो रानीवन सहितको माथिल्लो डाँडा, त्यसपछि विश्व शान्ति स्तूप, सेतो ठाउँ,
ल हेर्नुहोस्, यो रानीवन सर्लक्क विश्व शान्ति स्तूप डाँडा आएर अहिले लेक साइडको ल हेर्नुहोस्, ठुला ठुला बिल्डिङहरू देखिएको छ।
हिमाल, हिमाल यता माछापुच्छ्रे।
सर्र हेर्दाखेरि फेवातालको आयु अलि कम हुने अवस्थामा गएको छ।
एयरपोर्ट हेर्नु पर्यो, नयाँ एयरपोर्ट ट्याक्क चाहिँ ल।
केही छ भन्ने कुरा पुष्प?
एकदम आनन्द छ। यो तनाव व्यवस्थापन भन्छन् मान्छेले, तनाव व्यवस्थापनलाई चाहिँ यो हाम्रै यो प्रकृति हेरेर पनि धेरै चाहिँ अब 60-80% त्यसै तनाव मुक्त भइन्छ। यो वातावरण, यो सराउन्डिङ, अब हाम्रो यहाँको माछापुच्छ्रे, फेवाताल, उता नयाँ एयरपोर्ट, रानीवन, स्तूपा, यता चाहिँ हाम्रो माधवको मन्दिर
महादेव,
महादेवको मन्दिर,
लगायतका यी
विशाल महादेवको मन्दिर।
महादेवको हर हर महादेव।
माधवजी, यो ठाउँ भनिदिनुहोस् त, यो ठाउँको बारेमा।
उता सरङकोट।
यो चाहिँ शान्ति स्तूपा र यो चाहिँ जुन पुम्दीकोटमा बनेको विशाल महादेव मूर्तिको यो बीच भागमा रहेको छ, जहाँबाट चाहिँ पोखराको जुन मुख्य बजारलाई यहाँबाट राम्रोसँग देख्न सकिन्छ भने हिमालका लगभग हिमालको पुरै दृश्य यहाँबाट देख्न सकिन्छ। मनोरम दृश्य। अहिले चाहिँ साँझ परिरहेको छ र घाम डुब्ने डुब्ने बेलाको हिमालमा रातो घाम परेको एउटा मनोरम दृश्य देखिरहेको ठाउँ छ। यो एकदमै सुन्दर छ। यदि तपाईँ यो बेलामा यहाँ आउनुभएको छैन भने एकचोटि यहाँ आउनुभयो भने पनि तपाईँलाई प्रकृतिसँग खेल्नका लागि, प्रकृतिको एउटा मनोरम दृश्य देख्नका लागि चाहिँ तपाईँलाई एकदमै महत्त्वपूर्ण हुनेछ।
अनि तपाईँलाई कस्तो अनुभव भयो त हजुरलाई यो?
म यो बाटो त धेरैपल्ट हिँडेको थिएँ, तर यो ठाउँमा आज पहिलोपल्ट उभिएँ। यो पुम्दी के रेस्टुरेन्ट छ, पुम्दी कोट कि पुम्दी भ्यू। एकदमै चाहिँ पोखरा सुन्दर छ क्या। पोखरा बजार, ताल, हिमाल, हरियाली, डाँडा काँडा, पहाड पर्वत, सबै चिजको सङ्गम, सबै चिज देख्न सकिन्छ।
यहाँबाट दुइटै एयरपोर्टहरू देखिन्छ।
मान्छेले भन्छन् नि पोखरा सुन्दर छ, स्वर्ग जस्तै छ भन्छन् नि, त्यस्तै लाग्ने कि यहाँ आएर हेर्दा, सबैतिर हेर्दा स्थिति त्यो हो।
हजुर, जय होस्। ल, हामी सबैको जय होस्। व्यवस्थापन मात्र गरे पुग्छ यो पर्यटन क्षेत्रलाई, नेपालको भविष्य उज्जवल भएको पनि म देख्छु। जय होस्।